यो झाक्रीबास गुफा हामीले पत्ता लगाएको ठाउँहरू हुन्। हामी यो भुलभुलेको प्रवर्धन गर्ने सन्दर्भमा त्यहाँ चाहिँ काम गर्ने साथीहरूले यहाँबाट ढुङ्गा लिन आउँदाखेरि यहाँ झरना छ भन्ने कुरा सुनाउनु भयो। त्यसपछि हामी चाहिँ बर्खाको बिचमा पनि लड्दै पढ्दै यहाँ आएर त्यसको प्रवर्धन जति गरेका छौँ हामीले नै गरेका हौँ र यसलाई अझ बढी प्रवर्धन गर्ने यो रुवालुङ झरना र यो झाक्रीबास गुफालाई चाहिँ थप प्रवर्धन गर्ने गरी हामीले योजना बनाएका छौँ। यहाँ एउटा पुल बनाउने, त्यस पछाडि यहाँ पोखरी बनाउने लगायतका महत्त्वपूर्ण कामहरू गर्ने हामीले योजना बनाएको छौँ। भुलभुले अनि त्यस पछाडि यो पदमार्ग अनि त्यस पछाडि यो झाक्रीबास गुफा, यो सबै गर्दा मलाई लाग्छ लगभग नगरपालिकाको 60 लाख लगानी हामीले लगाएका छौँ। गुफा चाहिँ विशेष गरी हाम्रो चाहिँ चलन चल्तीमा समाजमा गाउँठाउँमा भएका पहिलेको जुन झाँक्रीहरू हुनुहुन्थ्यो, धार्मिक झाँक्रीहरू, उहाँहरूको प्रतिबिम्ब हो।